Subscribe and press the bell icon to never miss any update.
15 गते भने वास्तवमा बनाएको उहाँहरूले, तर किरण मेरो लागि बनाइदिए जस्तो भयो कि त्यो। हामी ओभरनाइट पपुलर भएको थियो। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे
मलाई हेऱ्यो भन्दा तिमीले मलाई नै भने जस्तो लाग्यो त।
है।
राजारामको नाकदेखि हाँसिहाल्ने।
टोयलेट 2 मिनट पनि रोक्न नसक्ने कि, अनि त्यो टोयलेट जान लाग्यो भने थाहा भएपछि म भित्र गएर चुकुल लाएर बस्दिनँ त्यत्तिकै। ए राजाराम ढोका खोल्नु ड्याङ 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 गरे गरे गर्दै एकछिनपछि शान्त हुन्थ्यो। त्यसले कतिवटा कट्टु फाल्यो फाल्यो, अब त्यो कुरै छैन।
70 गते फिल्ममा उसलाई के टोकन अफ लभ के दिने भनेर प्रेसर कुकरभित्र खसीको टाउको राखेर दिएको थियो कि राजारामलाई किरण केसी भेट्नुपर्छ, बच्चा जस्तो कुकुरको छाउरो र बिरालोको छाउरो जस्तो, उसले उसलाई खुट्टामा टेकेर हिँडिरहन्छ, उसले टाउकोमा टेकेर हिँड्छ।
के गर्नु चाहिँ दुईजना भेट भयो भने?
राजामती कुमती जिके वो सपिरती हाय बाबा राजामती चा।
उनीहरूले नै यस्तो गर्यो भने अरूले के गर्ला? हाम्रो के के प्रमाणहरू के सबै प्रमाण जुटाएर देखाएर गर्नुपर्छ। अब इनकेस त्यो भएन भने युएनमा जानुपर्छ।
हो, हामी जनताले चाहिँ सडकमा उत्रिनुपर्छ, तर त्यो उत्रिने किन भनेको अन्तर्राष्ट्रिय ध्यान आकर्षण गर्नलाई।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यान नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यानाडा नेपालका केही टिम चाहिँ यति बेला पाटनको एउटा गल्लीमा छ भनौँ। यहाँ चाहिँ नेवार समुदायको चलचित्र सनाखतको चाहिँ यहाँ छायाङ्कन भइरहेको छ र यसै क्रममा आज मैले कुराकानी गर्ने मौका पाएको छु। हाम्रो राष्ट्रको दुई गहनाहरू हुनुहुन्छ, पक्कै पनि एकदमै बहुचर्चित अनुहार हुनुहुन्छ दुईजना, हाम्रो मदन कृष्ण श्रेष्ठ बा भन्छु म, अनि त्यसपछि हाम्रो यता हुनुहुन्छ हँसिलो रसिलो हाम्रो राजाराम बा। बा भने मैले चित्त नदुखाउनु होला। ओके, स्वागत छ हजुरहरू दुवैजनालाई,
बाबा
दुईचोटि भयो भने हुन्छ।
thank you, धन्यवाद।
स्वागत छ।
धन्यवाद।
सन्चै आराम हुनुहुन्छ?
सन्चै छ, एकदम ठिक छ, फिट एन्ड फाइन छ अहिले।
हजुरको स्वास्थ्य अवस्था कस्तो छ यति बेला? Fit and fine. Okay, तपाईँको
म अहिले निन्द्रा लागेको जस्तो भएको छु, तपाईँको अनुहार देखेपछि उज्यालो फ्रेसै भएँ म त।
किन त्यस्तो भनेपछि केही छ मेरो अनुहारमा त्यस्तो?
गजबै छ नि।
ओके, यहाँभन्दा धेरै तारिफ नगर्नु होला फेरि म अहिले। ठिक छ, के छ हालखबर हजुरको? कसरी यो दुवैजना संयोगवश भनौँ कि अथवा तपाईँहरूको यो कोअर्डिनेसन चाहिँ कसरी जम्यो यो चलचित्रमा?
अहिले हो र राजाराम र हामी मह काम गरेको अंशबन्डादेखि, अंशबन्डा भन्ने स्टेज प्रोग्रामदेखि सँगै काम गरेको हामीले।
40 साल होला।
त्यो त्यस्तै 38 39 साल जस्तो, 40 सालै होला, 39 40 सालतिरदेखि सँगै काम गरेको।
ओहो,
15 गतेमा त्यत्रो राजारामसँग काम गरेका छौँ, अहिलेसम्म निरन्तरता पाइरहेछौँ।
जारी छ क्रम।
आज यो फिल्मसम्म आइरहेछ।
विगतको लामो समयदेखि तपाईँहरू चलचित्र क्षेत्रमा होइन, टेलिसिरियलहरूमा सँगै सहकार्य गरेर काम गरिरहनु भएको छ, यो मित्रता एकदमै कायम छ। आजभन्दा कति वर्ष अगाडि तपाईँहरू एकदमै नौलो हुनुहुन्थ्यो एकअर्कामा?
त्यही अंशबन्डा देखाएको टाइममा मात्र हो, एकछिन नौलो चिजेपछि फेरि राजाराम त जोसँग पनि घुलमिल हुने खालको रमाइलो हँसिलो हँसाइरहने एकदम मिलनसार मान्छे हो।
हजुर, पहिलो भेट याद छ? उहाँ कस्तो गेटअपमा हुनुहुन्थ्यो, के के गर्नुभएको, उहाँको एक्टिभिटिजहरू के के याद छ हजुरलाई पहिलो भेटको केही किस्साहरू?
राजाराम हरिवंश एउटै टोलमा बस्थ्यो नक्सालमा, उनीहरू बच्चादेखिको साथी भइहाल्यो। अनि हामी हरिवंश र म सँगै काम गर्न थालेपछि अंशबन्डा भन्ने प्रहसन हामीले लेख्यौँ होइन। त्यो लेखेपछि अनि कसलाई खेलाउने भनेपछि राजारामलाई खेलाउँ भन्ने कुरा आयो। राजारामले खेल्यो कि यस्तो फर्स्ट क्लासमा खेलिदियो कि एकदम वकिल लेखनदासको लेखनदास होइन,
क्यारेक्टर
लेखनदास
लेखनदासको डट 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 डटका नाति, डट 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 डटका छोरा,
अन वर्ष 28को नाम ठाउँ खाली राख।
भनेपछि लेखन दासको क्यारेक्टर थियो तपाईँको?
हजुर हो,
डायलग पनि त्यही हो? फेरि एकचोटि भनिदिनु न।
मदन दाइले जे जे भन्यो त्यही त्यही लेख्ने म। ल के अरे सुरु के अरे
सबभन्दा माथि श्री लेखा। स्वरै फरक छ त्यो कमीमा।
सब
सबभन्दा माथि श्री लेखा,
श्री
डट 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 डटका नाति,
डट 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 डटका नाति
लिखितम धनीका नाम,
एकदम धनीका नाम
डट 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 डटका नाति,
डट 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 डटका नाति
डट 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 डटका छोरा,
डट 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 डटका छोरा
डोटी बस्ने डमरे भन्ने डोरबहादुर,
डुट बस्नेको
डोटी घर हार डल्लोमा बस्ने डमरे भन्ने डोरबहादुरले
लिए
6932 रुपियाँ
6972 रुपियाँ, 6932 रुपियाँ आजका मितिमा
6922, 6932 कसरी लेख्ने भनेको छ नि?
6932। यो 6932 कसरी लेख्ने वकिल साहब?
2 र 8 लेख्यो भने 28 हुन्छ,
2 र 8 लेखे 28 हुन्छ।
3 र 2 लेख्यो भने 32 हुन्छ।
तपाईँहरूको दिमागलाई चाहिँ मान्नै पर्छ, आजभन्दा निकै वर्ष अगाडिको डायलग अहिलेसम्म याद छ, यो मेमोरी एकदम स्ट्रङ।
त्यो बिर्सिसक्थ्यौँ होला हामी, त्यो अहिले युट्युबमा छ नि, त्यो सुनेर पनि अहिले सम्झेको।
युट्युबमा हाल्नु भएको छ। ए हजुर, ओके। त्यसपछिको दोस्रो सहकार्य चाहिँ कुन चाहिँ टेलिसिरियल अथवा कुन चाहिँ चलचित्रमा भएको थियो?
त्यसपछि एकैचोटि 15 गते नै भयो होला, 15 गते
होइन, त्यसपछि टेलिफिल्म सन्तति भन्ने गरियो,
ए सन्तति भन्ने गरियो, अनि विज्ञापन ड्रामा गरियो।
सन्तति, अनि विज्ञापन नाटक गरियो,
विज्ञापन ड्रामा कृष्णप्रसाद अनुहार कृष्णप्रसाद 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 नाम राखेर राजारामले सुहाएकोले, अनि 15 गतेमा पनि कृष्णप्रसादै नाम राखेर लमीको रोल खेलाएको।
लमी धेरै जसो पण्डित टाइममा सुहाउँछ हजुरलाई।
लमी, लमी पण्डित त्यस्तै।
त्यसमा त अझ मदन कृष्ण हरिवंशले हँसाएन, राजारामले किरणले हँसायो भनेर खुब चलेको थियो क्या,
त्यो 15 गते भने वास्तवमा बनाएको उहाँहरूले, तर किरण र मेरो लागि बनाइदिए जस्तो भयो कि त्यो। हामी ओभरनाइट पपुलर भएको थियो एकै रातमा।
हजुर,
क्लिक भयो।
त्यति बेलाको अवस्था सम्झँदा पहिलेको अहिलेको जस्तो होइन, अब अहिले जस्तो सोसियल मिडियाहरू त त्यति थिएन होला पक्कै पनि, प्रसारण भए पनि टेलिभिजनहरूबाट होला, त्यति साह्रो अन्तर्वार्ताहरू पनि आउँदैन थियो होला। त्यतिखेरको त्यो भनौँ न सिनहरू याद गर्दा चाहिँ अहिले कस्तो लाग्छ?
तर त्यो अब अहिले धेरै मिडिया छ, सोसियल मिडिया धेरै छन् होइन, कुन सुन्ने कुन सुन्ने, एउटा सुन्यो मिस भएर हुन्छ। त्यो बेला रेड नेपाल मात्र थियो, रेड नेपालमा इन्टरभ्यू दिएपछि सबैले सुन्थे। नेपाल टेलिभिजन पछि आयो होइन, टेलिभिजन आएपछि नेपाल टेलिभिजन इन्टरभ्यू दिएपछि सबैले सुन्ने, 15 गते नेपाल टेलिभिजन देखाएपछि सबैले हेर्ने, त्यसो थियो।
हजुर,
अब चाहिँ टेलिभिजन धेरै, च्यानल धेरै, मिडियाहरू धेरै, एफएम धेरै भएपछि अहिले उ भएको छ, कन्फ्युज भएको छ श्रोताहरूलाई।
कुन हेरौँ कुन सुनौँ।
एउटा सुने एउटा मिस भइरहेको हुन्छ, त्यसो भएको छ।
अब त्यतिखेर रेडियो नेपाल एकदमै बहुचर्चित होइन, त्यतिखेर थियो, चर्चामा थियो, एकदमै भनौँ पपुलर थियो। कुन चाहिँ टेली सिरियल अथवा कुन चाहिँ प्रोग्राम चाहिँ एकदमै हिट थियो त्यति बेला?
त्यसो भएर अब हाम्रोमा त सबै हिट थियो। नानुगोपाल दाईको गीतहरू त्यत्तिकै हिट हुन्थ्यो, प्रेमराज दाईको हिट हुन्थ्यो, बच्चु कैलाश दाईको हिट हुन्थ्यो होइन, योगेश दाईहरूको गीत हिट हुन्थ्यो, जसले गाए पनि हिट हुन्थ्यो, तारादेवीजीको गीत हिट हुन्थ्यो, अरुणा लामाको गीत हिट हुन्थ्यो, गोपाल योञ्जनको गीत हिट हुन्थ्यो, जसले गाए पनि हिट हुन्थ्यो त्यो टाइममा।
हजुर।
त्यो टाइममा एफएमहरूमा के भने एफएमहरूमा गीतलाई रेस्पेक्ट गर्थ्यो। एनाउन्स गर्दाखेरि पनि किरण खरेल दाई, यादव खरेल दाईहरूले एनाउन्स गर्नुहुन्थ्यो, जसले गीतको महत्त्व बुझेको, गीतको गहिराइ बुझेको, गीतप्रति माया भएको, उहाँहरूले गीतलाई धेरै महत्त्व दिएर एनाउन्स गर्नुहुन्थ्यो, गीत बज्थ्यो।
हजुर।
हिजो आज एफएमहरूमा चाहिँ के भन्छ, गीतलाई त वास्तै गर्दैन, खालि कुरै कुरा, कुरा पनि एउटै टाइपको भइरहेछ। यहाँ घाम लागेको छ, त्यहाँ पानी परिरहेछ, तपाईँ लभ गर्नुभएको छ कि यस्तो यस्तो कुराहरूमा धेरै फाल्टु टाइम गइरहेको हुन्छ होइन। त्यसले गरेर त्यो चार्मिङ अलिक कम भएको जस्तो लाग्छ मलाई।
हजुर
म्युजिक त लास्टमा त्यो सिद्धिने बेलामा, टाइम सिद्धिने बेलामा दिन्छ, 3 मिनटको गीतलाई पनि 1 मिनट बजाएर कि विज्ञापन बजाइदिन्छ कि आजको प्रोग्राम सक्यो भनेर काटिदिन्छ।
हजुर।
कसले लेख्या कसले लैराखेको। यो गीतमा भनेको गीतकारलाई सबभन्दा बढी माया हुँदो रहेछ, उसले लेखेको माया बुझेको हुन्छ नि होइन। अनि सङ्गीतकारलाई पनि अलिअलि माया, ठिकै माया हुन्छ। यो गायकहरूलाई त थुप्रो गर्लफ्रेन्ड भएको केटा जस्तो, ऊ गाए अरू गाए अरू गाए, त्यस भएर चाहिँ गीतलाई माया। अनि एनाउन्सरहरूलाई त झन् गीतको त मायै छैन, खालि कुरा मात्र हो। त्यसले गर्दा गीतको अलि चार्मिङ घटेको छ।
अब तपाईँले पनि धेरै जसो गीतहरू गाइसक्नु भएको छ, बहुचर्चित पनि भएका छन्। यता राजाराम दाई मुस्कुराउँदै हुनुहुन्छ, अलिक गर्लफ्रेन्डको कुरा आउँदा चाहिँ बढी धेरै मुस्कुराउनु हुँदो रहेछ होइन, अनि लभको कुरा आउँदाखेरि चाहिँ दाईको कुन कुन गीत याद छ हजुरलाई, सुन्नु भएको छ कि भ्याउनु भएको छैन?
अब यसलाई सोध्नुहोस् कुरा।
किन नभ्याउनु, किन नसुन्नु, मदन दाई गीत नसुन्ने त कुरै भएन। हामी एकचोटि मस्को गएको बेलामा उहाँको एउटा गीत सुटिङ गरेका थियौँ है। त्यो गीत अहिले अरबौँ मान्छेहरूको भिडमा तिमी एक
अरू
सुनौ दुईजनाको मुखारबिन्दुबाट कस्तो सुनेला आज?
मन पिर्ने मान्छे, मदन दाईले गाएको उहाँकै स्वरमा।
तिम्रो स्वरमा सुनाउनु कस्तो हुँदो रहेछ? कहिले सुनेको छैन अरबौँ मान्छे भन्ने गीत तिम्रो स्वरमा कहिले सुनेको छैन।
मेरो स्वर चाहिँ अब छैन है।
गाउँदै हुनुहुन्छ राजाराम पौडेल।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे
मलाई हेऱ्यो भन्दा तिमीले मलाई नै भने जस्तो लाग्यो त।
है।
ओके, अब यता राजाराम दाईलाई सोध्छु म। सबभन्दा सुरुमा तपाईँले उहाँलाई भेट्दाखेरि उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो, अथवा उहाँको फर्स्टचोटि उहाँलाई देख्दाखेरि उहाँको सबैभन्दा मन परेको आनी बानी चाहिँ?
मन्दाईलाई मैले सुरुमा त्यही 39 सालतिर भेटेँ। त्यो बेलामा हरिवंश र उहाँ साथी हुनुहुन्थ्यो त्यो बेला। अनि अब हरिवंशसँग मेरो पहिलो चिनजान, त्यही क्रममा उहाँहरू हरि र मन्दाईसँग हिँड्दाखेरि त्यो बेला मेरो पहिलो परिचय भएको। यस्तो खुसी भएको थिएँ मन्दाईको। मैले त्यो बेला अघि तपाईँले सोध्नु भएको थियो त्यो बेला कुन कार्यक्रम हिट थियो भनेर। त्यो बेलामा रेडियो एउटै मात्र थियो, एफएम थिएन, रेडियो नेपाल। त्यसमा चाहिँ नि प्रत्येक शुक्रबार साँझ रसरङ भन्ने कार्यक्रम आउँथ्यो हास्य व्यङ्ग्यको। अनि त्यो कार्यक्रम यति हिट थियो, त्यसमा मदन दाईको प्रोग्राम अनि हरिवंशको प्रोग्राम अनि अरू अरूको प्रोग्राम पनि थियो, उच्च स्तरीय हास्य व्यङ्ग्य थियो कि। त्यसमा मदन दाईले एउटा तलतिर मास्टरले वास्ता गरेको, मास्टर मास्टरले तलतिर मास्टरले वास्ता गर्छ।
उहाँको डायलग
त्यो यति हिट थियो त्यो डायलग, कर्मचारी त्यो गर्न गएको फाइल नदिया हुन्छ नि क्या, तलतिर मास्टरले मास्तिर मास्टरले वास्ता गरेको, मास्टर मास्टर तलतिर मास्टर वास्ता गर्छ, मास्टर मास्टर वास्ता तलतिर मास्टर वास्ता नगरे
मन्त्रीको मात्र
मास्टर मास्टरले कसरी वास्ता गर्छ भन्ने त्यो
मजाले सुनिरहेको नि आफै कन्फ्युज होइन कि। ओके, त्यो बेलाको चार्मिङ जस्तो अहिले पाउनुहुन्छ कि पाउनुहुन्न?
चार्मिङ छ तर फरक छ। त्यो बेलाको हास्य व्यङ्ग्य भनेको सही हास्य व्यङ्ग्य हुन्थ्यो, कलात्मक हुन्थ्यो त्यो बेला, किनभने प्रत्येक शब्द सेन्सर हुन्थ्यो। त्यो सेन्सरले गर्दाखेरि डाइरेक्ट भन्न नसकेका चिजलाई घुमाउरो पाराले गर्दाखेरि कलात्मक हुन्थ्यो। जस्तै मन्दाहरूको एउटा प्रहसनमा एउटा डायलग 2007 साल भन्ने थियो, त्यो डायलग अञ्चलाधीश कार्यालयमा सेन्सर गर्दा भन्न दिएन, काटिदियो।
दसैँ इन्टरभ्यू हुँदैछ। हुन्छ, आउनु
तर त्यो डायलग नबोलिकन त्यो कमिक मजा नआउने। त त्यो चिजलाई उहाँले घुमाउरो पाराले म चाहिँ नि जेम्स बन्ड सालमा जन्मिएको, जेम्स बन्ड भनेको 007 7 साल भयो होइन, 2007 डाइरेक्ट नभनिकन घुमाउरो पाराले 007 जेम्स बन्ड साल भनेर त्यो सेन्सरले गर्दा अलिक कलात्मक बनाइदिन्थ्यो कि, मिठास हुन्थ्यो त्यो बेलाको कलात्मक, एकदम घुमाउरो पाराले भन्नुपर्ने कुरो मजाले भन्नु त्यसरी हुन्थ्यो।
मङ्गल बजार आउनु, लबी मलमा आएछ पुग्यो। यो हास्य भनेको जति सेन्सर कडा हुन्छ त्यति राम्रो हुँदो रहेछ।
ए हजुर,
घुमाई घुमाई कलात्मक ढङ्गले व्यङ्ग्य गर्न पाइन्छ भने हो जस्तो पनि होइन जस्तो पनि के भने के भने जस्तो गरेर कन्फ्युज भएर गर्न पाइन्थ्यो, राम्रो हुन्थ्यो।
व्यङ्ग्य तरिकाले। त्यस्तो कुनै डायलग याद छ फेरि दाइ?
अब हिजो आज चाहिँ अब जसले जे भने पनि हुन्छ, अनि कलात्मक चाहिँ एकैतिर पुग्दो रहेछ।
त्यस्तो कुनै डायलगहरू याद छ फेरि सुनिराख्दाखेरि हो कि होइन कि हो कि होइन कि भन्ने जस्तो दर्शकै कन्फ्युज हुने त्यस्तो कुनै डायलग? हजुर।
के के छ के के छ सम्झिनै पर्छ।
छ उहाँहरूको जस्तै यमलोकमा छ, यमलोक द्वारपाले भयो, यमलोकमा हरिवंश द्वारपाले हुन्छ, मदन दाई मरेर त्यहाँ पुग्नु भएको हुन्छ।
ओके, अब तपाईँहरू
अनि मदन दाईलाई उसले रोक्छ गेटपालेले, हरिवंशले। अनि त्यहाँभित्र गइसकेपछि त्यहाँ को को मरेर पुगे पुगे, ओहो सूर्य पनि मरेर यहाँ आइसकेछ। त्यो बेला सूर्यबहादुर थापा प्रधानमन्त्री, त्यसरी के कलात्मक। अनि को को मरेर पुगे पुगे, देशको विकास उन्नति सबै मरेर त्यहाँ पुगे। त्यस्तो खालको त्यो यमलोकमा उहाँहरूले प्रस्तुत गर्नुभएको थियो।
हाँस्य विधाको एकदमै चर्चित कलाकार भनेर तीन अनुहारलाई चिनिन्छ यति बेला भन्नुपर्दाखेरि होइन, मदन कृष्ण दाई र हरिवंश आचार्य दाई अनि राजाराम पौडेल दाई तिनजना चाहिँ सँगै हुँदाखेरि त्यो बेला है, त्यो बेला कतिको रमाइलो, के को चाहिँ बढी रमाइलो गर्नुहुन्थ्यो त्यो टिममा?
ए राजाराम रमाई उपद्रव एकदम उटङ्गिया मान्छे, हँसाइरहन्थ्यो, हँसाएको हँसाइ गर्थ्यो। हाम्रो पहिला पिबी राउत भन्ने साथीहरू पनि थियो, राजारामको नाकदेखि हाँसिहाल्ने, के बोल्नै हुने राजाराम यो बाहुनले मुखदेखि हाँस्नु, उसलाई देखि हाँस उठ्थ्यो, हाँसिरहन्थ्यो,
त्यसलाई फेरि हामी कति उल्का गर्थ्यौँ है धनगढीमा, ओहो पिबी बिचरा मरेर गयो साथी। अनि उसको बिहान आँखा खुल्ने बित्तिकै टोइलेट जानुपर्ने रहेछ, टोइलेट 2 मिनट पनि रोक्न नसक्ने कि। अनि त्यो टोइलेट जान लाग्यो भने थाहा पाएपछि म भित्र गएर चुकुल लाएर बस्दिनँ त्यत्तिकै। ए राजाराम ढोका खोल्नु ड्याङ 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 गरे गरे गर्थ्यो, एकछिनपछि शान्त हुन्थ्यो। त्यसले कतिवटा कट्टु फाल्यो फाल्यो, अब त्यो कुरै छैन।
धुनेमा चाहिँ तपाईँ पनि पढ्नुभयो कि कुनै बेला धुनेमा चाहिँ?
त्यो ऊ फ्याँकेरै हिँड्ने, कहाँ कसले धुनु त्यो।
फ्याँकेर आउने।
हजुर। ओके, आज हामी नेवारी चलचित्र सनाखतको छायाङ्कनको सुटिङ स्पोटमा छौँ र आज यो चलचित्रको बारेमा केही भनिदिनुहुन्छ कि दाइ?
यो चलचित्र आरएम नकर्मी भाइले लेख्नुभएको script, main one line story चाहिँ लक्ष्मण राजवंशीजीको हो। लक्ष्मण राजवंशी भन्नाले सिद्धार्थ वनस्थलीको पुरानो प्रिन्सिपल हुनुहुन्छ उहाँ होइन।
उहाँ साहित्यकार पनि हुनुहुन्छ। उहाँले लेख्नुभएको यो कथा चाहिँ, अनि यसलाई चाहिँ सिनेमेटिक गरेर डेभलप गर्नुभएको चाहिँ आरएम नकर्मी भाइले। आरएम नकर्मी भाइ राम्रो राम्रो निर्देशकमा पर्नुहुन्छ। उहाँले एउटा नेवारीमा फिल्म बनाउनु भएको थियो, धासा पत्या मजु भनेर। धासा पत्या मजु भनेको के भने भन्यो भने पत्याउँदैनन् भनेको रहेछ।
ए हजुर,
त्यस बनाए मलाई खेल्नलाई भनेर स्क्रिप्ट बनाएको रहेछ। म संसारको कामको भिडले गर्दा खेलिनँ, पछि त्यो आफैले खेलेछ आरएम नकर्मीले।
भ्याउनु भएन। हजुर
यस्तो त्यति त्यो 2 घन्टा यस्तरी हाँसेँ, त्यो आँसु पुस्दै पुस्दै हाँसेँ, त्यो मुखै बाङ्गो टिङ्गो हुने गरी हाँसेको म त। त्यो म हाँसेको अरूले देख्ला भनेर अप्ठ्यारो लाग्यो, त्यस्तो हाँसेको। मैले खेल्नुपर्ने रहेछ भनेर पछुतो पनि भएको थियो। अनि अभिनय पनि मलाई सम्झेर गरेको मेरै पारा आउँथ्यो, उसलाई हेरेर आफूलाई देखि पाइरहेको थिएँ मैले, त्यस्तो थियो।
हजुर
अनि धेरै पटक फिल्म बनाउनु खेल्नु पऱ्यो खेल्नु भनिरहेको हुन्छ। यो पटक चाहिँ अब म संसारको काम पार्किन्सनले गर्दा अलिकति मैले छुट्टी पाइरहेको छु।
हजुर।
किनभने अब घरमा बस्यो भने झन् डल हुन्छ। कामै मेरो लागि औषधि, कामै भगवान्। यो औषधिको हिसाबले पनि मैले सुटिङहरू खेलिरहेको छु, ठाउँ ठाउँमा गइरहेको छु समारोहहरूमा। अनि यो पनि खेलेको। यो कथा असाध्यै कहिले विषयवस्तु कहिल्यै नसुनेको, कसैले कुरा नगरेको र आफूले सोच्ने कुरै छैन, यस्तो खालको विषयले मजा भएको छ। यो दुइटै भाषामा बन्दैछ, नेपाल भाषामा पनि नेपालीमा पनि बन्दैछ। अब
ए हजुर,
चाँडै सिद्धिन्छ सुटिङ पनि, फास्ट काम भइरहेछ।
यो चलचित्रभित्र तपाईँहरूको चाहिँ कस्तो कस्तो क्यारेक्टर छ दुईजनाको? यता सोधौँ तपाईँको त पक्कै पनि नेगेटिभै होला
अब होइन, पोजिटिभ त्यो आँखामा फरक पर्छ, नेगेटिभ र पोजिटिभ कुन चाहिँ नजरले हेर्ने। म मदन दाईको घरमा काम गर्ने नोकर हुन्छु, तर असाध्यै छट्टुमा, अति छट्टु क्यारेक्टर छ मेरो,
क्यारेक्टरै मात्रै।
त्यस्तो छ।
घाँस काट्ने खुर्केरमा पनि त्यस्तै क्यारेक्टर थियो। अनि हाम्रो श्राद्ध भन्ने कमिकमा पनि नोकरकै रोल खेलेको थियो।
हजुर,
नोकर भन्नु अप्ठ्यारो लागेन, ठोकर भनेर बोलाउने, किन धेरै ठोकर खाएको हुन्छ नि होइन, ठोकर भनेर बोलाएको थियो।
धेरै जस्तो तपाईँलाई अलिकति चण्डालकै क्यारेक्टर दिन्छ नि त, किन होला दाइ?
जस्तो आज मान्छे जस्तो त्यस्तै
कहिले कतै हिरोको रोल पनि दिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन दाइ? लाग्छ
अनि
यो चाहिँ
कि लाग्दैन?
खेलेको छु, हिरो पनि खेलेको छु,
किन लाग्छ?
राम्रो खेलाएको छ। के नाउँ रे?
सयकडा 10।
सेकडा जस्तो राम्रो खेलाएको छ।
ओके, आजको अब दिनभरि यतै?
अब दिनभरि यो 3 दिन, हिजो पनि सुटिङ थियो, आज पनि सुटिङ थियो, भोलि पनि यहीँ हुन्छ सुटिङ।
हजुर
अनि पर्सि फेरि इन्द्रचोकनिर जनबहालमा यो घरको यो बाहिर घरको बाहिरको यो भयो, यो घरको भित्रको कोठाहरू चाहिँ त्यहाँ खिचिन्छ।
हजुर। ओके, यहाँ आउँदा
यो ढोकाबाट पसेको देखिन्छ, माथि पुग्नु अर्कै इन्द्रचोकको घरमा कोठामा।
हजुर अर्को चोक पुगिन्छ। अघि नै यहाँ आइरहँदाखेरि पनि अब बाटो चाहिँ टुङ्ग्यो कि जस्तो लागिरहेको थियो, तर भित्रभित्र घरभित्रभित्र पनि बाटो रहेछ होइन। यो त यो नेवार समुदायको घरहरू नै यस्तो यस्तो टाइपको हुँदो रहेछ दाइ। यो झ्याल ढोकाहरू हुन्छ नि, तपाईँले अघि नै हामीले अफेयरमा कुरा गर्दाखेरि केही किस्साहरू सुनाउँदै हुनुहुन्थ्यो, अलिकति थोरै सुनौ आँखी झ्यालको बारेमा।
ए आँखी झ्याल भने एकदम त्यो नेवारीपनको झ्याल हो होइन, पुरानो परम्परागत झ्याल हो आँखी झ्याल। हिजो आज फलामको ग्रिलहरू राखिन्छ, त्यो बेला ग्रिल थिएन, फलाम यसरी व्यापक थिएन त्यो बेला।
हजुर।
त्यो बेलाको झ्यालहरूको डिजाइन हो, झन् आर्टिस्टिक छ यो। पहिला पहिला यस्तो आँखी झ्यालमा चोर आएको थियो अरे, एकजना सुनाउँथ्यो, एकजना हाम्रो आफन्त एकजनाले आँखी झ्यालमा औँलाले ट्याप ट्याप भने चोर आएको, ए चोर आएछ भने भित्रबाट त्यो टुकी बाल्ने टाइपको होइन, टुकीले औँलामा पोलिदिएको, मुख छोडेर गएर आगोले पोलिदियो मलाई भनेर त्योदेखि सम्झिन्छु म।
ओके, भनेपछि सेफ्टीको लागि पनि भनौँ होइन।
सेफ्टीको लागि यो यस्तो आँखी झ्याल प्रायः ग्राउन्ड फ्लोरभन्दा माथिको तलामा राख्छ, किनभने त्यहाँ चाहिँ त्यो चोर सोर आउला, एक तला माथि चोर झ्यालतिर आउन सक्छ नि भनेर त्यस्तो झ्याल राखेको हुन्छ। त्योभन्दा माथि तेस्रो तलामा राखेको हुँदैन, तेस्रो तलामा खुल्ला झ्याल हुन्छ ठुल्ठुलो।
अब यता नेवारको सङ्गत गर्नुभएको छ पहिलेदेखि नै, धेरै समय पनि भइसक्यो। अब नेवारको सङ्गत गरिसकेपछि त खानपानमा पनि यसो कहिलेकाहीँ टेस्टी पनि पाउनुभएको होला होइन। र नेवारको सबैभन्दा खानेकुरामा चाहिँ के मनपर्छ तपाईँलाई परिकारहरूमा?
नेवारको सबभन्दा मलाई मिठो लाग्ने थपेर खाने भनेको त्यो लास्टमा खाने तामा आलु असाध्यै मिठो लाग्छ।
चामल।
त्यो एउटा म बफ खान्न, अहिले चिकन पनि खाँदा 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 त्यो सुटिङमा अगाएर त्यो चिकन पनि खान छोडेको छु अहिले।
बफ छोइला मन पर्दैन? कहिलेकाहीँ दाइले झुक्काएर खुवाउने कोसिस गर्नुभयो कि?
म त केही मासु नै खानुहुन्न, के झुक्क्याउनु अब।
आफै साथी है।
राजारामलाई मनपर्ने त खसीको टाउको, अझ खसीको टाउको थियो, टाउको किनेर उसिनेर खानुपर्ने होला बिहारसँग।
त्यो टाउकोभित्र पनि अझ गिदी मनपर्ने
के गीत पनि
एकचोटि रवि शर्मा चाहिँ ऊ त मारवाडी होइन, उसको घरमा त्यसै 4-5 जना साथी मिलेर तास खेल्दै थियो उनीहरू।
हजुर
अनि ल त्यो रवि शर्मा चाहिँ बाहिर गयो, अनि चाहिँ 3-4 जना साथी तास खेलेर खसीको टाउको किनेर ल्याएर त्यही रवि शर्माको प्रेसर कुकरमा उसिनेछ, पकाएर खाएछ। पछि रवि शर्मा बेलुका अफिसबाट आएपछि यसो खसीको टाउको आफ्नो प्रेसर कुकरमा, त्यो भेजिटेरियन उनीहरू परिवारै मारवाडीहरू, ए अरे बाहुन तिमीले के गरेको, प्रेसर कुकरमा खसी पकाएको, ल लिएर जाऊ भने प्रेसर कुकर सुद्धा धेर भइरहेछ, प्रेसर कुकर सुद्धा धेर भइरहेछ, उसलाई लिएर गइरहेको फेरि।
आफैले गर्नुभएको दाइ। ओके।
अनि हामी शत्रु गते फिल्ममा उसलाई के टोकन अफ लभ के दिने भनेर प्रेसर कुकरभित्र खसीको टाउको राखेर दिएको थियो
बर्थडेमा
ए 17 गतेको उसमा तपाईँ
बर्थडेमा क्या।
बर्थ
त्यस्तो छट्टु हुनुहुन्थ्यो? अब त सुध्रिनु न, अब त बुढेसकाले छुयो नि त।
होइन, अहिले पनि होइन। म त यो मैले बानी बिहे यो चेन्ज गरेँ भने म एक त चेन्ज हुनै सक्दिनँ, किनभने बच्चादेखि यही गरेर आएको हो। अब यो चेन्ज गरेँ भने म बिरामी हुन्छ, म त एकछिन पनि छुकछुक नगरिकन त बस्नै सक्दिनँ है। अब हिजो राति पनि मेरो सुटिङ भइरहेको थियो 2:30 बजीसम्म, 2:30 बजी घर आएँ म। डान्सको सुटिङ थियो एउटा म्युजिक भिडियोको। म डान्सर त होइन, आफैले डान्स आउँदैन, तैपनि त्यहाँ कोरसहरूलाई म सिकाएर बसिरहेको थिएँ कि डान्स।
कस्तो नाच्नु भयो होला भन्ने भन्नुहुन्छ,
यो राजारामलाई किरण केसी भेट्नुपर्छ, बच्चा जस्तो कुकुरको छाउरो र बिरालोको छाउरो जस्तो, उसले उसलाई खुट्टामा टेकेर हिँडिरहन्छ, उसले टाउकोमा टेकेर चाहिँ छेउ किच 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 चलिरहेको हुन्छ यहाँ छुक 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 गरेर।
के गर्नु चाहिँ दुईजना भेट्नु भएन।
यो चाहिँ धनगढीमा प्रोग्राममा जाँदाखेरि किरण केसीलाई एकदम ज्वरो आएछ, हननी ज्वरो आएपछि अनि उसलाई यसो डक्टर जाँदा ल्याइदियो, ऊ त मेडिकल वीरस्थलमा काम गर्ने मेडिकल कोही टुरमा जाँदाखेरि सन्चो भएन कि राजाराम भनेर भन्थ्यो कि, हाम्रो पर्सनल डाक्टर जस्तो हुन्थ्यो राजाराम। अनि किरण केसीलाई सन्चो नभए एकचोटि डक्टर कहाँ जाँदा ल्याइदिनु भनेर गएछ, लगेछ, लग्यो उसलाई लिएर। अनि हस्पिटलभित्र लग्यो, हस्पिटलमा त पराल सराल अलिक फोहोर सोहोर त्यो घाँस पुगेको त्यो अलिक फोहोर रहेछ कि धनगढीमा हस्पिटलमा फोहोर रहेछ, कस्तो फोहोर अस्पताल हो कि यो, अँ अलिक फोहोर रहेछ, पराल सराल पनि राखेको छ हस्पिटलमा भनेर यसो भित्र डक्टर कहाँ लग्यो, डक्टरले ओहो नमस्ते, ओहो राजाराम नमस्ते नमस्ते, कहिले कहाँबाट आउनुभयो भने नमस्ते डाक्टर साहब बस्नुहोस् भने, किन के भयो भने त्यो डक्टरले सोध्नु भएको छ भने राजा हाम्रो किरणलाई एकदम हननी ज्वरो आएर सन्चो नभएर यहाँ हस्पिटल लिएर आएको भने, ल यो त भेटनरी हस्पिटल हो नि भने, त्यो मान्छेको हस्पिटलमा ठिक नभएर यहाँ भेटनरी हस्पिटलमा हुन्छ भनेर ल्याएको भने। अनि पछि किरण केसीले ज्वरो आएको मान्छेले लखेटे लखेटे भए भए त्यसो हामी विचार पनि गर्दैनौँ, उनीहरू ठट्टा गरिसक्यो भने।
मान्छेको औषधिले निको नभएर।
तपाईँले लिएर जानुभएको हस्पिटल चाहिँ भेटनरी हस्पिटल लगिदिनु भयो,
ओहो राजारामजी कहाँबाट आउनु भने साथी बिरामी भएर, ल यो त भेटनरी हस्पिटल पऱ्यो भन्नु कि। अनि त्यो मान्छेको औषधिले निको नभएर अनि यहाँ पशुको अस्पतालमा लिएर त्यहाँबाट किरणले लखेटेको त्यो ज्वरो सबै भाग्यो।
भेटेर एक दुई झ्यापडा हान्नुभयो कि हान्नु भएन?
होइन, त्यस्तो हात हाल्ने काम चाहिँ हुँदैन हाम्रो।
ओके, जिस्की पनि मुखले जिस्किनुहुन्छ।
मुखले खुट्टाले चाहिँ खुब चलिन्छ।
ओके दाइ, आज नेवार समुदायको चलचित्रमा तपाईँ गर्दै हुनुहुन्छ, दाइलाई त एज अ सहजै होला होइन? तपाईँलाई कतिको वर्डहरू उच्चारण गर्न कतिको सहज भइरहेछ?
मलाई सहज छ, किनभने मैले योभन्दा अगाडि पनि हाम्रै यही डाइरेक्टर आरएम नकर्मीजीको डाइरेक्सनमा मैले 53-54 भाग सिरियल डाइरेक्सन भन्ने खेलिसकेको हो। अनि त्यसपछि मैले अरू पनि 3टा जति नेवारी फिल्ममा खेलिसकेको छु। र मलाई सजिलो कहाँ हुन्छ भने हाम्रो डाइरेक्टर आरएम नकर्मीजी उहाँले यति सजिलोसँग सिकाउनुहुन्छ नि, मैले कहिले कहिले त जिन्दगी नसुने ओड पर्छ होइन। अनि तर आरएमजीको बानी के छ, कहिले नरिसाउने, हाँसी हाँसी, टेन्सन पनि छैन, किनभने उहाँले यति इजी तरिकाले सिकाइदिनुहुन्छ। फेरि म त्यो नेवारी अक्षर पढ्न चाहिँ जान्दिनँ, फेरि के पढ्न जाने के के जोड्या के के मड्या हुन्छ होइन, मलाई भन्नुहोस् त भन्छु, अनि उहाँले सरर भनिदिनुहुन्छ, ट्याक्क सियो ट्याक्क भन्ने, त्यसरी गर्छु सुनेको भरमा।
सुनेको भरमा अनि सुनेको भरमा चाहिँ भन्नुहुन्छ, टोन चाहिँ पक्रिहाल्नुहुन्छ। त्यो पनि कहिलेकाहीँ जिब्रो लहर बनिँदैन?
किन नलरबरिनु,
त्यो कतिपल्ट खानुभयो सुरुको टाइम तपाईँले चलचित्रमा काम गर्दा?
सुरु सुरुमा त त्यो सिरियलमा त खुब खाएँ, खुब खाएँ है। अब सबै कण्ठ गऱ्यो, ल ल अब टेक भन्यो, बोल्दा बोल्दा भ्यास बिर्सिन्छ है। कति 2-3 टेक खाएपछि अनि मेरो एउटा मन्त्र छ नेवारीमा, त्यो बोलेपछि हराएर आउँछ अनि कण्ठे।
ओके, सनखत चलचित्रको अग्रिम शुभकामना छ सम्पूर्ण टिमलाई। र अन्त्यमा छौँ हामी कार्यक्रमको, र अन्त्यमा जाने बेला चाहिँ एउटा गीत सुन्नु होला। दाइले त धेरै स्टेज प्रोग्रामहरूमा गाउनुभएको छ, राजामती फुलमती भन्ने समथिङ के गीत गाउनुभएको छ होइन? दुईजनाकै मुखारबिन्दुबाट सुनौँ यति बेला।
राजा सुन मेरो त के
मलाई कहाँ नेवारी आउँछ र, अब गाएको अगाडि मैले
होइन दुईजना अघि आउँदैन त, र दुईवटा बामी लिएर आएको छ त, हल्का मजा दिनु न।
तिमीले गाए मजा, तिमीले गाउँदा मजा आउँछ नि।
राजामती कुमती जिके वसा पिरती हाय बाबा राजा मती चा, राजामती म बिल धासा हङकङ भने टेल ड्याडी सेना ब्यो राजा मती चा। यो चाहिँ हरिवंशले नेवारी उसमा गाएको गीत हो कि केमा रे, वडा नम्बर 33मा हो या 34मा, वडा नम्बर 34मा हरिवंशले गीत गाएको भयो।
34।
ओके, रमाइलो कुराकानी भयो तपाईँहरूसँग। र अहिलेको एउटा फेरि क्वेसन मैले सोध्न चाहिहालेँ, अहिलेको एकदमै हट इस्यु बनेको छ र अलिकति नेपाललाई चाहिँ अलिकति चुनौती आइपरेको हो कि भन्ने जस्तो कुरा पनि छ। भारतले चाहिँ हाम्रो राष्ट्रको सिमाना मिचेको कुराले चाहिँ कतिको दुःख हुनुहुन्छ तपाईँ, दुःखीसम्म हुनुहुन्छ?
दुःख लाग्छ नि, आफ्नो देशको कुनै पनि भाग मिचेको के भनेको त राम्रो चिज त हुँदै होइन यो। तर अब यसलाई समाधान गर्नुपर्छ होइन, उहिले समाधान गर्नुपर्ने चिज त्यो धेरै बासी भयो भने झन् झन् गाह्रो गाह्रो भयो हुनसक्छ। यसको लागि अब धेरै आवेशमा आएर जे पायो गर्नु पनि हुँदैन होइन। गभर्मेन्टको पक्षबाट गभर्मेन्ट टु गभर्मेन्ट संयम भएर, कुल भएर, डिप्लोमेटिकली कूटनीतिक ढङ्गले एकदम कुरा अगाडि बढाउनुपर्छ। यसरी नै हो, संयम भएरै कुरा गर्नुपर्छ। त्यो भारतीय जनता पार्टी भनेको धर्ममा विश्वास राख्ने, के हो धर्म के हो अधर्म भन्ने थाहा भएको पार्टी हो होइन। उनीहरूले नै यस्तो गर्यो भने अरूले के गर्ला त्यस्तो पार्टीले होइन। त्यस कारण अब वार्ता गऱ्यो भने बेठिकै होला पनि भन्न सक्दैन, ठिक पनि हुनसक्छ। वार्ता गर्नुपर्छ, एकदम कुल भएर हाम्रो के के प्रमाणहरू के सबै प्रमाण जुटाएर देखाएर गर्नुपर्छ। अब इनकेस त्यो भएन भने युएनमा जानुपर्छ। युएन बनेको भने त्यही दुई देशको अप्ठ्यारोहरू मिलाउनुको लागि युएन स्थापना भएको छ, युएनओ होइन, त्यहाँ जानुपर्छ, त्यसरी मिलाउनुपर्छ।
हजुर, ओके, तपाईँ के भन्न चाहनुहुन्छ दाइ उच्च ओहदाका व्यक्तित्वहरूलाई केही छ?
अब यो उच्च ओहदा भन्दा नि कुनै व्यक्ति विशेषले गरेर सम्भव हुने चिज होइन। यो डिप्लोमेटिक वेबाटै नै जानुपर्छ यसलाई। या यसको लागि अब हामीले जनताले सडकमा उत्रिएर ढुङ्गा मुढा गरेर त्यो सल्भ हुँदैन होइन। मन्दाले भने जस्तो संयमताका साथ हामीले डिप्लोमेटिक वेबाट गर्नुपर्छ। हो, हामी जनताले चाहिँ नि सडकमा उत्रिनुपर्छ, तर त्यो उत्रिने किन भनेको अन्तर्राष्ट्रिय ध्यान आकर्षण गर्नलाई, ताकि यो हाम्रो यस्तो भएको छ भन्ने मेसेज अन्तर्राष्ट्रिय जगतले थाहा पाओस्। र यो चिजलाई चाहिँ नि यदि वार्ताबाट भएन भने अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ कि के, अब त्यो कुटनीतिक विषय हामीलाई थाहा छैन। यसलाई चाहिँ नि आवेशमा आएर भन्दा संयमतापूर्वकै गर्नुपर्छ।
तपाईँलाई यो खबर सुन्ने बित्तिकै कतिको मनमा चाहिँ एकदम चिन्ता लागेको थियो?
अनि यो कुरा मैले अहिले मात्रै सुने, धेरै वर्ष अगाडि नै सुनेको थिएँ। यो विषयमा एउटा तपाईँलाई एउटा घटना भन्छु म। फणिन्द्र नेपालजी जो अहिले ग्रेटर नेपालको अभियन्ता हुनुहुन्छ, उहाँले धेरै वर्ष अगाडि एउटा किताब लेख्नु भएको थियो है, लेख्नु भएको थियो। त्यो किताब चर्चामा थिएन। अनि एक दिन कस्तो भयो भने राष्ट्रिय सभागृहमा एकजना पर्वतारोही जसले चाहिँ नि 7 घन्टा कति घन्टामा सगरमाथाको टाकुरामा पुग्नुभयो, उहाँको सम्मानको लागि नागरिक एउटा अभिनन्दन कार्यक्रम थियो। अनि त्यसमा चिफ गेस्ट चाहिँ नि लोकेन्द्रबहादुर चन्दजी हुनुहुन्थ्यो। अनि त्यसको एनाउन्सर चाहिँ म थिएँ, प्रोग्राम सञ्चालक। अनि त्यही भएपछि मलाई कता कता त्यो फणिन्द्रजीको याद आयो। अनि मैले फणिन्द्रजीलाई, फणिन्द्रजी ल तपाईँको त्यो किताब लिएर आउनुहोस्, म यहाँ विमोचन गराउँछु, तर किस्ती त्यो के सबै चिज तपाईँ लिएर आउनुहोस् र सक्नुहुन्छ भने एक दुई बोरा किताब पनि ल्याउनुहोस्, त्यहाँ जति बिक्री भयो भयो भने। अनि यो चिज कसैलाई पनि थाहा थिएन, लोकेन्द्रबहादुर चन्दजीलाई पनि भनेको थिएन, कसैलाई पनि भनेको थिएन। अनि मैले लोकेन्द्रबहादुर चाहिँ स्टेजमा आउनुभयो, स्टेजमा एउटा आफ्नो कार्यक्रम सकेर फर्किन लानुभएको थियो। मैले फेरि अनुरोध गरेँ, प्रधानमन्त्रीजी एउटा तपाईँको अर्को एउटा काम बाँकी छ भने त्यो नि। अनि मैले एनाउन्स गरेँ कि एउटा फणिन्द्र नेपालजीले एउटा यस्तो किताब लेख्नु भएको छ जुन हामी प्रत्येक नेपालीको घरमा हुनुपर्छ। उहाँले त्यो किताब लेख्नलाई धेरै मिहिनेत गर्नुभएको छ। नेपाल सरकारसँग नभएका दस्तावेजहरू उहाँले बेलायतको म्युजियमदेखि लिएर अन्तर्राष्ट्रिय कहाँ कहाँ उहाँले रिसर्च गरेर छाप्नु भएको छ त्यो किताब। त्यो किताब हामी सबै नेपालीको घरमा हुनुपर्छ। त्यसैले त्यो किताबको विमोचन गरिदिनु हुन अनुरोध गर्छु भनी टक्क आउनुभयो, त्यो किताब विमोचन गरिदिनु भयो। यो धेरै वर्ष अगाडिको कुरो, त्यसैले यो अहिले भर्खर उब्जिएको कुरो होइन यो, नत्र त हाम्रो नेपालको सिमाना त उहाँ सतलजसम्म छ, टिस्टादेखि सतलजसम्म छ हाम्रो नेपालको भूभाग होइन। यो अहिले निस्किया होइन, बिचमा सेलाएको कुरो हो, अहिले फेरि अगाडि आएको मात्रै हो,
त्यो म्यापमा आएर
होइन, पहिला पहिला कुरा आएको थियो, अहिले म्यापमा आइदियो क्या, सबभन्दा म्यापमा गाभेर देख्नु भनेको त राम्रो चिज कुनै हालतमा हुनै हो नि।
म्यापमा आइदियो।
त्यो त जबरजस्ती गर्नु खोजेको, यहाँ के गर्नु सक्दैन, के गर्दैन त भने कमजोर छ भनेर त्यो के अधर्मी काम भयो।
मिचे अतिक्रमण गरेको।
21औँ शताब्दीमा गरिने काम होइन यो। धर्ममा विश्वास गर्नेहरूले गर्ने कुरा काम होइन यो।
त्यो बेलाको नक्सा हेर्ने हो भनेदेखि त नेपालको अहिले हेर्दा आँसु आउँछ, आदि पनि छैन नेपाल। पहिला हाम्रो त्यत्रो ठुलो भूभाग रहेछ, अहिले काट्दै इन्डियाले खाँदै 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 आदि पनि छैन, त्यसमाथि अझ मिचिया मिचै छ अहिले।
यो कुराले सम्पूर्ण नेपालीहरू एकदमै स्तम्भित भएका छौँ र हाम्रो पनि चाहना यही छ कि हाम्रो राष्ट्रको मिचिएको सिमाना चाहिँ एकदमै फिर्ता हुनुपर्छ, कूटनीतिक सम्बन्ध भएरै होस् चाहे होइन। अब सडकमा उत्रेर त केही हुनेवाला त पक्कै पनि छैन। सो आज हामीलाई एकदमै व्यस्त समय दिनुभएको छ, यहाँहरू दुवैजनालाई thank you so much भन्न चाहन्छौँ र शीघ्र स्वास्थ्य लाभको कामना छ दुवैजना।
हस्, धन्यवाद।
Thank you, Thank यूको लागि thank you.
Okay, अन्त जाँदा जाँदै हाम्रो हरिवंश आचार्य दाईको लागि केही छ मेसेज?
हरिवंश आज बुटोल गइरहेको छ, हिजो बुटोल गएको थियो, बुटोलमा ससुराली उसको एकदम बिजी छ, कहिले बुटोल पुग्छ, कहिले कहाँ पुग्छ, शङ्खुमा घर बनाएको छ, कहिले शङ्खु पुग्छ, बिजी भइरहेछ।
हजुर हजुर, ओके, केही छ मेसेज उहाँको लागि?
छैन, दिनका दिन भेट भएर के भन्छ।
राजाराम दाईको त पक्कै होला।
बुटोल गएको छौ अरे, बुटोलबाट राम्रोसँग आऊ, त्यही हो।
हस्, I miss you भनिदिनु त।
I miss you Hari.
हस्, thank you so much, all the best.